बच्चालाई पनि ग्लुकोज पुग्छ, पुगेपछि राम्रो चल्न थाल्छ।
खाना पुग्छ, अलिकता पुग्छ।
हुँदाखेरि बिहान एकपल्ट नास्ता गर्नुहोस्। नास्ता गरेपछि देब्रे कोल्टे भयो, बच्चालाई सबैभन्दा आमाको पेटमा देब्रे कोल्टे भएर आमाले सुत्नुभयो भने त्यति बेला सबैभन्दा सजिलो हुन्छ।
हजुर।
किन त्यहाँ उतार्नु भयो भने बच्चाको वेटले चाहिँ आमाको रगतको नलीमा थिच्छ, पेटमा आउने, अनि रगत कम बच्चाले पनि रगत कम पाउँछ।
ए कम पाउँछ।
कम पाउने भएको हुनाले बच्चा त्यत्तिकै कम चल्ने, मुटुको ढुकढुकी तलमाथि हुन सक्ने हुन्छ। र त्यसैले देब्रे कोल्टे भएर सुत्नुहोस्, एकपल्ट एक घन्टा जति पल्टिनुहोस्, एक घन्टामा 3पल्ट 4पल्ट चल्छ भने तपाईँको बच्चा ठिक छ है भनेर बुझ्नुहोस्।
ठिक छ।
अनि दिउँसो पनि त्यही गर्नुहोस्, दिउँसो खाना खानुहोस्, दिउँसो खाना खाएपछि पनि एक घन्टा देब्रे कोल्टे भएर पल्टिनुहोस्, त्यति बेला पनि त्यस्तै 3पल्ट 4पल्ट भयो भने ठिक छ। अनि साँझ गर्नु, दिनभरिमा यदि 3पल्ट 4पल्ट 3पल्टमा चल्यो भने त्यो ठिक छ है भनेर बुझिन्छ।
भन्ने कुरो बुझ्नु पर्यो।